जल जीवन मिसनको जल जाल, नल त आयो तर पानी आएन।
यहाँ तक जो पानी
पानी प्रब्लम हुने से त नयाँ खाना।
पानी जस्तो जीवनदायिनी कुरालाई लिएर अहिले जिटिए क्षेत्रमा जीवनभन्दा ठुलो खेल भइरहेको छ। खेलभन्दा पनि ठुलो चलखेल बनिरहेको छ। जल जीवन मिसन जसको उद्देश्य थियो घर घरमा स्वच्छ पानी पुर्याउने, तर अहिले पानी होइन घर घरमा भ्रष्टाचारको गन्ध मात्रै पुर्याइरहेको छ। हो, कहीं कहीं पानी पुग्यो होला, तर अधिकतर क्षेत्रहरूमा यही गन्ध मात्र पुगिरहेको छ।
प्रब्लम हुने से त नयाँ खाना।
ऊपर में क्या प्रॉब्लम?
कोही सोचहरू कोही कोही खोल देता होगा शायद।
घर को शिफ्टिंग करते हैं, जहाँ इच्छा है वहीं लिया जाएगा।
तपाईँकोमा पानी आउँदै थियो र आएको थिएन होइन? आएको छैन नि।
फेरि तपाईँको यस्तो पनि हुँदैछ, मुरो यहाँ उयो के अरे
बाकी घर में भी देखे पानी तो सही में नहीं आ रहा है।
पानी छैन।
पानी तो नहीं आ रहा है, वो तो पता है।
खोलिदिएँ अहिले।
यो अनियमितताको सन्देश अहिले पहाडभरि फैलिरहेको छ। सडकदेखि सदनसम्म फैलिएको छ, तर फैलिएको मात्र छ। हो, सांसद राजु विष्ट गर्जिन त गर्जिए, भ्रष्टाचारीहरूलाई छाड्दैनन् भनेर तिनको पनि मुखको गर्जन मात्रै सुनिए। एक्सनमा चिलिम।
कन्ट्र्याक्टरलाई सिधै अनि म अब यता जिटिए सिटिए हर घर जल इन्जिनियर खोज्दिनँ, म ठाडै अब कन्ट्र्याक्टरलाई कान पक्र्छु। हेर्नुहोस्, बोलाएर हातको हात ठिक गर्न लाउँछु। त्यही भएर कन्ट्र्याक्टरलाई म सावधान गराउन चाहन्छु र कन्ट्र्याक्टरको कान पक्रिसक्दा कन्ट्र्याक्टरलाई भनिदिन्छ कसले चाहिँ कमिसन खाइरहेछ, कुन इन्जिनियर मिलेको छ, कुन नेता मिलेको छ, त्यो पनि सबै बग्छ।
जनताले भन्न थालेका छन्, मुखले होइन कामले देखाउनु सांसदज्यू। सांसदको चाहिँ चुई छैन।
चाहिँ अब एउटा कुरा, अब यो पानी जुन चाहिँ छ नि धेरै जग्गा, अब हामी त एउटा ड्राइभर मान्छे जताततै जान्छ होइन, धेरै राम्रो भएको छ। कति जग्गा फलामको पाइप लगाएर कति मजाले गरिरहेको छ। कतिजनाहरूले पैसा खाएर प्लास्टिकको पाइप बाटो बाटो कुदाएको छ हो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो सेन्टरको काम हो है, 16-17देखि सायद बनिएको होला। अब सेन्टरको मान्छेले पनि लापरवाही गरिरहेको छ यहाँनिर। यत्रो यो बजेट आएको छ, खै गरेको आजसम्म गर्नु सकेको छैन। यसमा पनि अब तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि हामीले एउटा अब नेताहरूलाई अब भनौँ न, अब राजु विष्टज्यूलाई आफ्नो पैसा लाएर सघाएर त्यत्रो गरेको, तर आज दार्जिलिङको लागि इलेक्सनको टाइममा ठुल्ठुलो कुरा गर्यो, तर आज आएर यो पानीको लागि कोही पनि बोल्ने छैन।
गरे त सांसद राजु विष्टले भनेर सोचिरहनु भएको होला। हो, सरकारले केन्द्रबाट विशेष छानबिन टोली पठायो। टोली पनि आयो, घुमे पनि, तर भ्रष्टाचारको रिपोर्ट बनायो कि गायब बनायो कसैलाई थाहा छैन।
हम तो पानी प्रब्लम होने से त नयाँ खाना।
ऊपर में क्या प्रॉब्लम?
कोही सोचहरू कोही कोही खोल देता होगा शायद।
मुरो यहाँ उयो के अरे
बाकी घर में भी देखे पानी तो सही में नहीं आ रहा है।
पानी छैन।
पानी तो नहीं आ रहा है, वो तो पता है।
खोलिदिएँ अहिले।
लोगों ने कहा है कि पूजा के बाद से पानी नहीं आ रहा।
भ्रष्टाचार उदाङ्गो पार्न आएका हुन् कि ती टोली, कुरा ठामठिम पार्न कसैलाई थाहा छ त? राजु विष्टले ल्याएको टिमको न रिपोर्ट छ न जवाब छ, तर गाउँ गाउँमा भने अहिलेसम्म गुनासो प्रशस्त छन्।
आज जल जीवन मिसनको पोर्टलमा हेर्नु हो भनेदेखि आज तपाईँको हाम्रो घरमा पनि पानी झरेको हामीले त्यो कुरोहरू चाल पाउँछौँ होइन। तर प्र्याक्टिकली हेर्दा त पानी छैन नि त। यहाँ त लिखित रूपमा दिनु, के लिखित रूपमा दिनु, जब त्यहाँनिर कुनै कामै सक्सेस भएको छैन, कुनै कामै सफल भएको छैन, त्यो त आँखाले देख्ने कुरोहरू त पानीको नल कलहरू त आँखाले देख्ने कुराहरू होइन र पानीको ट्याङ्कीमा पानी नभएको त आँखाले देख्ने कुराहरू त।
यो भ्रष्टाचारीहरूले सबै पैसा खाएको छ, जनताको पैसा करोडौँ रुपियाँ एक एक रुपियाँ सबै खाएको छ, सबै बजारमा जम्मै हेर्नुहोस्।
प्रत्यक्ष सोद्धा हुन्छ, किनभने हामीहरू कसैसँग दुश्मनी मोल्नु आएको होइन, कसैले केही गरे भन्नु आएको होइन। हामी खुसी लागेको थियो तामाङ गाउँमा पनि एउटा जल जीवन मिसनको काम पसेछ, हामीहरूले उपभोग गर्नु पाउँछौँ भनेर, तर त्यो कुरो हुन सकेको छैन।
कसैको घरमा नलसम्म त पुगेको छ, तर एक थोपा पानी पनि आएको छैन।
पानी छैन। दर्शकबिन, यहाँ पनि देख्न सक्नुहुनेछ, यो कल छ, पानी छैन।
कसले गर्ने जाँच, कसले गर्ने छानबिन? कति ठाउँमा योजना पुग्यो तर नल पनि पुगेको छैन, जल पनि पुगेको छैन, कल पनि पुगेको छैन। नक्सामा भने योजना पुरा भइसकेको देखिन्छ। कसले गर्ने जाँच, कसले गर्ने छानबिन? कति ठाउँमा नल छ, जल पनि आयो, तर महिना दिनदेखि पानी हरायो। कति वर्षदेखि कति ठाउँमा योजना आधामा नै ठप्प छ। योजनाको यही हालत देखेर हो मानिसहरू भन्न थालेका छन्, न योजना स्पष्ट न कार्यान्वयन पक्का, तर भ्रष्टाचारमा भने ठिक्क। विकासै विकासले जनतालाई पुरिदिन्छु भन्नेहरू भ्रष्टाचारै भ्रष्टाचारै जन्माइरहेका छन्। पाइपबाट पनि पैसै खाने, बलुवाबाट पनि पैसै खाने, गिटीबाट पनि पैसै खाने, सिमेन्टबाट पनि पैसै खाने। भ्रष्टाचार विरुद्ध हरेक ठाउँमा लाभार्थीहरू कराइरहेका छन्, तर जीटीए प्रशासन चुपचाप छ। जीटीए, ठेकेदार र प्रशासन सब चुपचाप, मानौ उनीहरूका लागि यो सामान्य रमिता हो। सांसद पनि चुपचाप, सभासद पनि चुपचाप। सांसद र सभासद दुवैले सद्भावना गुमाएका हुन् कि चुपचाप बस्ने सल्लाह गरेका हुन्। सामलबुङको ग्राम पञ्चायत र कृषि उद्यमिता केन्द्रको संयुक्त बैठकमा कृषक कल्याण संगठनले ठोस प्रमाणसहित आवाज उठायो। 5 मध्ये 3 योजना भ्रष्टाचारले भिजेका छन् भनेर उनीहरूले भनिसके। संगठनका अध्यक्ष विष्णु छेत्री आफै छानबिनको अगुवाई गर्दैछन्। उनी भन्छन्, 5 करोडको योजना 3 वर्षमा पनि पुरा भएन। यो न त प्रशासनिक कमजोरी हो, न त प्राविधिक कमजोरी हो, यो त सिधा सिधा भ्रष्टाचार हो। यहाँ लाभार्थीहरू आन्दोलनमा उत्रिसके, तर हिरोहरू मौन। कृषक कल्याण संगठनले आन्दोलनको तयारी गरिरहेको छ, तर मेन हिरो भने झ्यालको पर्दा खोलेर रमिता हेरे जस्तै गरिरहेका छन्।
5वटा परियोजना चाहिँ तपाईँको समलबुङ ग्राम पञ्चायतमा चाहिँ लागू भएको रहेछ। त्यसमा दुईटा चाहिँ अहिले ठिकसँगले त्यसको काम सुचारू रूपले अगाडि बढिरहेको र त्यसमा पानी गइरहेको पञ्चायत प्रधानले भन्यो र 3वटा चाहिँ तपाईँको त्यसमा पानी नै रहेको, इभन मुहानमै पानी छैन भन्ने उहाँले स्पष्ट रूपले चाहिँ भन्नुभयो। र म अहिले जहाँनिर छ यो तपाईँको यो सिन्जी भेगको अहिले पानीको ट्याङ्की र तपाईँको यो लगभग 5 करोड तपाईँको 87 लाखको परियोजना रहेछ होइन र। यसमा लगभग 3 वर्ष भएको, 2022मा यो काम सुरु भएको रहेछ र 2025मा आउँदाखेरि पनि यहाँको कृषकहरू, यहाँको जुन चाहिँ अब जति पनि लाभार्थीहरू छ उनीहरूले पानी नै पाएको छैन। र बडा अचम्मको कुरो चाहिँ के छ भने जल जीवन मिसन पञ्चायतको माध्यमबाट र पञ्चायतकै तपाईँको एउटा ग्राम सभा र तपाईँको पञ्चायत पानी समितिको माध्यमबाट चाहिँ तपाईँको कार्यान्वयन हुनुपर्ने, तर त्यो भएको छैन रहेछ। यहाँनिर पञ्चायत प्रधानकोमा न डिटेल प्रोजेक्ट रिपोर्ट छ, न लाभार्थीहरूको सूची छ र डिपार्टमेन्टले तपाईँको पञ्चायतलाई चाहिँ तपाईँको टोटली बाइपास गरेर चाहिँ काम गरेको रहेछ। एउटा कुरा त्यो बुझ्यो। तर।
न उनीहरू मैदानमा छन् न समर्थनमा। यदि नेताहरू केवल देखावटी भ्रमणमा सीमित हुने हुन् र योजना भ्रष्टाचारले ग्रसित हुने हुन् भने देशको विकास त परको कुरा भयो, जनताले अझै बढी दुःख पाउनेछन्। उनीहरू अझ धेरै गिजो लिनेछन्। यो केवल पानीको होइन, यो केवल पानीको मात्र होइन, जनताको विश्वासको सवाल हो। हिजो आज जल जीवन मिसन सुख जीवनको मिसन नभएर सुक्खा जीवनको मिसन बन्न थालेको देखियो। जनता चिच्याउँछन्, हामीलाई पानी चाहिएको छ, कागजको योजना मात्र होइन। त्यसको उत्तर कसले दिने?
यसकै मिसन यसकै हो, जेजेएमकै हाइड्रेन्ट हो यो।
जिजेएमकै हाइड्रेन्ट हो यो
त्यति चाहिँ हाइड्रेन्ट चाहिँ बनिएछ।
बनियो, हाइड्रेन्ट बनियो अनि कल फिटिङ गरिदियो, अनि यसमा सप्लाई पानी चाहिँ छैन।
छैन।
त्यही हो दुःख छ।
सुक्खाको कुरा रहेछ।
यतिको यहाँदेखि सुक्खा हुँदैन। यो सुक्खा भनेको सुक्खा हो नि त। यसलाई भन्छ सुक्खा। सुक्खा हुँदैन, यो सुक्खा भनेको सुक्खा हो नि त। यसलाई भन्छ सुक्खा।
सुक्खा होइन, सुक्खा हो।
यसलाई भनिन्छ स्पष्ट गर्दाखेरि चाहिँ।
छानबिन कहाँ पुग्यो? कारबाही कहिले? जनताको धैर्यको बाँध फुट्न लागिसकेको छ। अब त आन्दोलनको छेउछाउ आइपुगेको देखिन्छ, किनभने अब नल होइन पानी चाहिएको छ, आश्वासन होइन कार्यान्वयन चाहिएको छ। धन्यवाद।